संसारमा सबैभन्दा बेसी भाषाहरूमा अनुवाद गरिएको पुस्तक हो बाइबल। 14औं शताब्दीको उत्तरार्धमा सुधारवादका बिहानको तारा भनेर चिनिने जोन विक्लिफले पहिलो पटक अङ्ग्रेजी भाषामा पुरै बाइबललाई अनुवाद गरेका थिए। तिनकै नाउँको सम्मान गर्दै एउटा संस्था स्थापित छ जसलाई विक्लिफ ग्लोबल अलायन्स भनिन्छ। बाइबल अनुवादको खाँचो परेको हरेक भाषामा बाइबललाई अनुवाद गर्नु यस संस्थाको लक्ष्य रहेको छ। यस संस्थालाई स्थापना गरेका थिए विलियम सी टाउनसेन्डले। सन् 1896मा अमेरिकामा जन्मेका तिनी 20औं शताब्दीका विशिष्ट मिसनरी साथै भाषाविद पनि थिए। 23 अप्रेल 1982मा तिनी यस धरतीबाट बिदा भए तापनि आफूले स्थापना गरेको संस्था मार्फत तिनी अमर छन्। ख्रिस्टाब्द 1942मा स्थापित यस संस्था, पहिले यसको नाउँ विक्लिफ बाइबल ट्रान्सलेटर रहेको थियो, ले संसारमा बोलिने लगभग 7000 वटा भाषामध्ये नोभेम्बर 2012 सम्ममा बाइबलका अंशहरू नयाँ करार र पुरै बाइबललाई गरी 2800 वटा भन्दा बेसी भाषामा बाइबललाई अनुवाद गरिसकेको छ। स्थानीय भाषाहरूमा बाइबलको वचनलाई पुर्याउन यस संस्थाको नमुनालाई पछ्याउँदै अन्य संस्थाहरू पनि स्थापना गरिएका छन्। यी सबै संस्थाको फललाई जोड्ने हो भने हालसम्म कतिवटा भाषामा बाइबललाई अनुवाद गरिएको छ त? संसारमा बोलिने लगभग 7000 वटा भाषामध्ये अक्टोबर 2017 सम्ममा पुरै बाइबललाई 670 वटा भाषामा, नयाँ करारलाई 1521 वटा भाषामा र यसका अंशहरूलाई थप 1121 वटा भाषामा अनुवाद गरिसकिएको छ। यसरी बाइबलको कुनै न कुनै अंशलाई कम्तीमा पनि 3312 वटा भाषामा अनुवाद गरिसकिएको छ। यो भनेको लगभग 47% भए तापनि संसारका 90% भन्दा बढी जनसङ्ख्याले पुरै बाइबल या यसका अंशहरूलाई आफ्नै भाषामा पढ्न पाएका छन्। Ethnologue Languages of the World नामक स्रोतको 20औं संस्करण सन् 2017 अनुसार संसारमा 1 अरब 12 करोड मानिसले अङ्ग्रेजी, 1 अरब 10 करोड मानिसले मन्दारियन चिनिया, 70 करोड मानिसले हिन्दुस्तानी हिन्दू उर्दू, 51 करोड मानिसले स्पेनिस र 42 करोड मानिसले अरबी भाषा बोल्दछन्। हामीलाई थाहा छ कि यी लगायत अन्य धेरै मानिसहरूले बोल्ने भाषाहरूमा बाइबल अनुवाद भइसकेको छ। परमेश्वरले आज पनि आफ्नो काम गरिरहनु भएको छ। अनुवाद उहाँको एउटा तरिका हो। मानिसहरूले आफ्नै भाषामा पवित्र बाइबललाई पढ्न पाउनुपर्छ भन्ने जोन विक्लिफको इच्छालाई परमेश्वरले पुरा गर्दै लाग्नु भएको छ।